पपकर्न
पपकर्न दाजुले, thank you दाजु।
अझै
अझै दाजुले चाहिँ पपकर्न दिइरहनु भएको छ साथीहरू। यहाँनिर हामी चाहिँ खाँदै खाँदै चाहिँ पारीतिर जाँदैछौँ। मैले अघि के भन्दै थिएँ?
खै त्यो खाना आँट्नु भएको होइन।
हेलो साथीहरू, सेवा सेवा र नमस्कार भन्दै थिएँ, तर मैले बिर्सेँ, फेरि पनि रिपिट गर्दैछु। सम्पूर्ण मेरो के अरे युट्युबको फ्यामिलीहरूलाई चाहिँ सेवा सेवा र ढोके। I hope तपाईँहरू चाहिँ सन्चै हुनुहुन्छ होला।
हिँड्दै हिँड्दै
यति बिमारी हुनुहुन्छ भने गेट will सन भनेको झन्डै गाई सुल सन भन्ने, गेट will सन।
हिँड्दै हिँड्दै पपकर्न खानुको मजै बेग्लै।
चाँडै निको हुनुहोस् साथीहरू, औषधि खानुहोस्। हाम्रोमा त आज घाम पनि लागेको छैन होइन। अहिले चाहिँ बहिनी र म चाहिँ पारी ठुलो मम्मीकोमा जाँदैछु। किन भन्दा यहाँनिर हेर्नु सक्नुहुन्छ, किनभने
कोसेली के कोसेली।
कोसेली पुऱ्याउनु जाँदैछौँ है साथीहरू।
हिजो अस्तिसम्म उहाँहरूको बारीको साग खाँदा खाँदा अब हाम्रो बारीको आलु लगिदिएको ऋण तिर्ने।
होइन हौ, कता ऐचो पैचो
ऐचो पैचो पैचो तिर्ने।
कता जानु हुने? यता काकी पनि ल ल ल घाँसै होइन के हो म त। यता हाम्रो काकी पनि घाँसमा जानु रेडी हुनुहुन्छ, नाम्लो साम्लो बोकेर। उता काका ढोकु ल के रे लाग्यो साथीहरू। ठुली मम्मीकोतिर मैले बोकिरहेको छ आलु, मैले बोकिरहेको छु जालो। देखाइ पनि दिउँ न, यो जालो चाहिँ तिते जालो है साथीहरू। यो चाहिँ एकदमै जडीबुटी, के को जडीबुटी भन्दाखेरि त भन्दै कान्छी,
मलाई चाहिँ थाहा, जन्डिसको चाहिँ थाहा।
अनि त्यही त भन्ने भनेको त। यो चाहिँ जन्डिसको पारी, फुपाचुले जन्डिस लागिरहेछ अरे। अनि ठुली मम्मीको घरदेखि उता पल्लो घर पनि जानुपर्ने। अनि यो दबाई पुर्याइ आउने, राम्रो राम्रो फुलको बिरुवा छ भने नि लिएर पनि आउने साथीहरू।
तल्लो घर झर्ने अनि डाइरेक्ट घर आउने।
यो दबाई चाहिँ यति प्रेसर हाई छ भने चाहिँ बेलुका खाएर सुत्नुभयो भने त तपाईँ त ठाउँको ठाउँ भइजानुहुन्छ। यो बिहान पनि खाली पेटमा अलिकति तातो पानीमा, मनतातो पानीमा लगाएर चाहिँ पिउने गर्नुहोस्, प्रेसर हाई लो गर्छ। साथसाथै खाली खुट्टा पनि हिँड्ने गर्नुहोस् साथीहरू है त। नाप्दैछु है यहाँनिर।
कहाँबाट लिएको आलु?
बारीबाट
कि पुऱ्याउनु हिँडेको?
1 2 3 4 5
हजुर, पारी ठुलो मम्मी, ठुलो मम्मी।
कसले हो?
2 3 4 5 6।
पल्लो घरतिर जान्छ डालो न। पर्दैन।
यहाँनिर काकाको चाहिँ हात काटेर चाहिँ साथीहरू ड्रेसिङ गर्न आउनु भएको रहेछ। निकै साह्रै काटिहाल्नु भयो।
अरे त यसरी उठाउँ भनेको कि त्यो सुकेको डढाउनुलाई अदुवा रोप्नुलाई रोप्नुलाई सटो खपडो पनि काटिएको छ भने के
हजुर,
अम्लिसोको डान्डी
पात र यो गाँसले त
पातले भन्दा पनि दाँतले साह्रो काट्छ नि त,
कहाँ गर्दैछ साझा
गोजीमा लाउनु नि त जालो।
यत्रो फुलिन्छ गोजी।
यस सबैतिरले
हुन्छ, एउटा कुन चाहिँले त हान्नु पो खोज्छ त। उयो फर्के। उयो यो रातो भन्दा यो चाहिँ राम्रो छ हौ है गोरु काका। पछाडिको
हिँड्छ रातै।
त्यो हेर्दा नै निकै चम्बु छ नि त अगाडिको त पछाडिको भन्दा त। लाग्यो साथीहरू, हामीले चाहिँ वेट पनि नाप्यो। म चाहिँ 55 केजी थिएँ, 55 केजीदेखि अहिले ठ्याक्क 50 केजीमा झरेछु। बहिनी चाहिँ
47
47 केजीदेखि अहिले 45 होइन, 45 केजीमा झरेछ। खुसीको बात।
मात्रै 2 केजीमा
त्योहरू हामी चाहिँ यहाँनिर ठुलो मम्मीको घर आइपुग्नु आँट्यौँ।
हो। हिजो अस्ति यत्रो देखेको थियो, कति धेरै सिस्नो उम्रेको नि।
हेर्थेँ त म, हेरेको थाहा हुँदैन।
यसले त ढिलो टोक्छ, कडा टोक्छ। टोमी यस्तो यहाँ पर रातो खालको छ नि,
कति मजाले उगेको
गर्छ गर्छ जगाउनु राम्रो राम्रो
यो त खाली बनाउँदैन है। हामीले चाहिँ फुलको बिरुवा यति माग्यौँ साथीहरू, हाम्रोमा नभएकोहरू अब यसलाई चाहिँ लगेर
भएको त हो, तर कलर चाहिँ डिफ्रेन्ट।
अनि नभएको त हो नि, कस्तो हो
अब फल्नु पनि थालिगएको,
पप्पी बाध्य बाध्य भए पनि आयो।
तर हुन त पप्पी होइन टोमी।
विष्णु विष्णु
दिदी
बाख्रा पो निस्किन्छ त घरभित्रबाट त
ओइ यसले त मान्छे थुङ्छ कि क्या हो?
हुन्छ होला।
किम्बु
भुत्लै छैन बिचरा, यी कुलुक कुलुकु।
मोटाएको हो त। आमामा आउँदा फेरि यस्तै थियो, लिखुरी न लिखुरी, अहिले त ज्याङ्गो।
के गरिदिनु हौ साथीहरू, दबाई लिएर आइदिएको घरमा मान्छे नै हुनुहुन्न रहेछ, खोइ कहाँ राखिदिनु।
ऊ त टोपीभित्र राखिदिनु न, पक्कै नि त टोपी उठाउनुहुन्छ।
त्यस्तै गरौँ अब। हामी चाहिँ साथीहरू यहाँदेखि फर्क्यौँ, किनभने यो मान्छे नि अब यो कत्रो ठुलो राँगा हो, पिँडालाई हेर्न पिँडालाई।
उफ्रिन्छ पो यो त।
अनि यो भैँसीको सिङ त के हो?
ऊ त्यसले दुध दिन्छ पो अझै।
ओइ यो भैँसी त अर्ना जस्तै छ।
अनुहार म
ए हेर्नुहोस् त साथीहरू, सेम अर्ना जस्तै छ हौ यो भैँसी त, डेन्जर।
कस्तो सेतो छ। यसको खुट्टा कस्तो निस्केको
अब
के गरेको ठेल्नु पो खोज्छु त।
हान्छ यसले त।
आ छोराको अनुहार पनि सेम अर्नाकै जस्तो रहेछ,
ओहो बहिनीलाई चाहिँ झन्डै
हानेको जस्तो होइन।
गर हो है साथीहरू, हानी चाहिँ हालेन। अब हामी चाहिँ पल्लो घर प्रवेश गर्दैछौँ साथीहरू।
यस्तो गाईबस्तुलाई हामीलाई मात्रै दिन्छ नि।
यो चाहिँ माइली भाउजूहरूको घर हो।
को हुनुहुन्छ होला यो घर, को हुनुहुन्छ?
खै त भाउजूहरू, भाउजूहरू के गर्दै हुनुहुन्छ? ए हामी चाहिँ साथीहरू यहाँदेखि फर्किसक्यौँ।
ए
यति फुलको बिरुवा त अँ होस् छोड्दै।
बोरा त लग्यो नि त,
ला यो कुकुरहरूले सबै मकै बारीमा अँ धर अना।
मकै गोड्दै गर्नु।
ला उसको खुट्टा यो छको।
आमामामामा फुल नै रहेछ फुलेको।
हामीले चाहिँ उपद्र काम गर्दै आइरहेको छौँ साथीहरू। के गर्नु त, माग्दाखेरि दिनु हुँदैन। फेरि यो फुलहरू चोरेको चाहिँ होइन साथीहरू, एकदम मजाले जग्छ अरे कि, त्यही भएर हामीले चाहिँ फुल पनि चोर्यौँ। अब जग्नु र नजग्नु उसकै हातमा छ होइन। हाम्रो पारी गाउँ है साथीहरू, हाम्रो घरदेखि यता भन्छौँ पारी, पारी आएर फेरि हाम्रो घरतिर भन्छौँ पारी। टमी
ए ढोकामा राखेको फेरि त्यो त सिसाको झ्याल छ र
भित्रबाट देखिन्छ, बाहिरबाट देखिँदैन।
मान्छे छ छैन थाहै पाइँदैन।
ओ त्यो चाहिँ एकदम टेक्निक लगाएरै राखेको हो। तेरो कपाल फुस्क्यो। तर हाम्रोमा पोली प्याक छैन क्या कान्छी, त्यही नै हो अलिकति दुःख चाहिँ होइन। फुलहरू पार्दै पार्दै यति घरमा आइपुग्यो, के गर्नु चाहिँ साथीहरू। अब फुलको बिरुवाहरू लिइरहेको छौँ यिनीहरू, अब तिनीहरूलाई रोप्नुको लागि यहाँ मल झिक्नुको लागि कोदालोले कान्छी। यहाँनिर छ साथीहरू फुल रोप्ने खालको चाहिँ अस्ति नै मैले हेरिआएको थिएँ, त्यही भएर हो। यस्तो छुँदा पनि यस्तो दामी छ नि, नगर न हौ कान्छी, त साह्रै कराउँछ। हामीलाई चाहिएको
मलको हाम्रो के भन्छ खाने।
यो चाहिँ रहेछ हौ, मान्छेको अनुहार नदेखे जस्तो। लु फेरि गतिलो मल हराइगयो कि क्या औ।
साथीहरू हाम्रो चाहिँ बोरानी भरिसक्यो, अब फेरि घर जानुपर्छ हामी।
यो चाहिँ जङ्गलको मल हो साथीहरू, त्यही नर्सरी राखेर नै गरी खान्छु होला हौ। पोली प्याक चाहिँ मलाई पल्लोघरको सुजाताले दिएको, उसलाई पनि धेरै धेरै thank you होइन।
हामीले फुलको बिरुवा दियौँ, उहाँले पोलिपाक साट्टीपट्टि
सट्टापट्टा हौ
सट्टापट्टा
स्याट पोली प्याक यो रोपिदिनु।
राखिराख्दा धेरै फस्टाउँछ नि त छिटो।
यहाँनिर माथि चाहिँ मैले फुल दिइसकेँ, अनि बहिनीले मिलाउँदैछ साथीहरू।
अनि यता मुनिबाट मलाई मम्मीले दिनुहुने, म चाहिँ यहाँ सागरबाट म बहिनीलाई माथि दिने।
उन्नाइदियो होला।
साथीहरू रात पनि पऱ्यो अनि हामीले चाहिँ फुलहरू पनि रोपी पनि सक्यौँ, माथि मिलाइ पनि सक्यौँ होइन, राखिसकेको छौँ। अब मैले चाहिँ यहाँनिर सरसफाइ गर्नुपर्ने हुन्छ। त्यो नगर न, त्यो फोहोर उठाउनेले मिलाउनु पर्ने क्या भित्ता भित्तामा। रात पनि पऱ्यो साथीहरू, त्यसैले मेरो भिडियो चाहिँ यहीँ नै इन्ड गर्न चाहन्छु। हेरेर साथ दिनुभएकोमा, समय दिनुभएकोमा हजुरहरूलाई हृदयबाट नै, हृदय कि हृदय भन्छ हौ, जे भए पनि बुझ्नुहोस्, त्यहीबाट नै हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद साथीहरू। हस् त, ओके, बाई बाई, टाटा है त।